हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री ब्लग्समा साथीहरू। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु। अहिले चाहिँ म घरदेखि सुरुवात गरिसकेको छु साथीहरू। घाम पनि तिक्क लाग्यो, घाम पनि टाठो लाग्यो। अनि किनकि म फुर्सद नभएर चाहिँ अहिले चाहिँ दिउँसोमा भन्दा पनि अब कति बजे 12 बजेतिर भिडियो स्टार्ट गरिसकेँ साथीहरू। अनि आजको दिन चाहिँ अब भोलि बिहा भइगयो। अनि आज चाहिँ हल्दी मेहन्दी अब के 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 गर्छन् अब मलाई त्यो त थाहा भएन हल्दी गर्ने भनेर। अनि अब चाहिँ हामी चाहिँ माला बनाउन लाग्छौँ साथीहरू। माला बनाएर अब के के गर्दै हुनुहुन्छ म let's go, म देखाउँछु है त उतातिर। तयारीका साथै भिडियो बनाउनु पर्यो। कस्तो राम्रो देख्यो नि यहाँदेखि यहीँसम्म लामै कति दामीको भयो। नगर भाइ, अब मैले भिडियो सुरुवात गरेँ, अब बनाउनलाई
भ्लग बनाउने
भ्लग सुरुवात गरेँ। कसार बनाउन लाग्नु छ यहाँ बजैले।
मैले सल हालेको फेरि सलेर
हजुर पर्दैन सलान
दुलैलाई पनि देखाएर
दुलैलाई अहिले फेस रिभिल गर्ने भोलि एकैचोटि, अहिले साँझ नै र बिचरा बसी बसी थाकियो नि त्यहाँ कुर्सीमा भित्र पल्टेको भए त हुन्थ्यो त गएर मोबाइल।
ए भित्र बसी भित्र तिमीलाई बाहिर जाऊ भन्नु परेन, बाहिर लिएर आएर बसिन्, यहाँबाट चाहिँ बस्नु
यिनीहरूसित कुराकानी गर्ने अनि यिनीहरूसित
दुलैमा
पल्ट्यो गएर धौबर बस्या बस्या त बिहानदेखि अहिलेसम्म।
म एउटा बनाउन सक्दा हुँदा र तातको त बाहिर जान्थ्यो
म सुरुमा आयो बेला बोले कि बोलेन कि के गरेँ बिर्सिकेँ। मलाई अरू केही पनि याद आउन। त्यहाँदेखि यहाँ भान्सामा आन्टीहरूको भान्सामा खाना खाने बेला साइली फुपू बस्नुभएको चुलाको डिग्नी र म अझै पनि त्यही झल याद आउँछ क्या। साइली फुपू बस्नुभएको चुलाको डिग्नी र छिटो होला यो बोल्नु पनि भनेर भन्थे आफै आफै।
चुपचुपे बोल्नुहुन्छ नि सानो फुपू,
अचम्मै म बोल्ने बेसरी बोल्ने अनि फेरि नबुझिने क्या।
बोल्नुहुन्छ कि। अन्त म आएको बेला त अरू होइन, मेरो बिहा हुने दिन त प्रेमा दिजु माइली आन्टी फुपू त तत्त भनेर बोल्छन् नै, आफू तिनटी के तत्त भनेर ए भाउजू यहाँ त भनेर भन्नुहुन्छ सिधै, ए माइली भाउजू यहाँ आउँदै क्या भन्नुहुन्छ सिधै नि। आमा म त यो के भाषा हो त भन्ने भन्छु। अनि नन्द भाउजूले पनि नन्दलाई त भन्ने, नन्दले पनि भाउजूलाई त भन्ने।
त्यो भाउजू भन्नुहुन्छ फेरि तँ भन्नुहुन्छ अनि
के हो
यो मोलिन्न र हातले बोले तातो होला नि,
कसार मोल्ने भए
हातले हो मोल्ने।
तातो होला त।
रे जाऊ घर गएर यस्तो कपडा लगाएर आऊ, जाऊ दौडेर जाऊ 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 छिटो दौडेर दौडेर बारी बारी दौडेर लुगा लगाएर आऊ जाऊ।
त्यसो भए पिठो भए बन्ने थियो आज चास्नी।
पार्नु के गर्ने,
अलि मल्नुपर्छ यस्तो बेसरी मल्नुपर्छ।
कोही बेला खाने हो यो
तातो छ।
अब खाना पनि
कि खाने कसलाई लगिदिने के गर्ने?
गर त्यो फाल्ने, गर फाल्ने कतिवटा भनेको छ, एउटा ठुलो डल्लो, अरू सानो कति गर्ने गराउने भनेको
डल्ला बनाउनु कता डल्ला बनाउने हो?
रियल गराउने गरेको पहिला
ए
त्यो त
अस्ति सुमीको बिहामा कस्तो राम्रो कडा लगाएर गएको थियो कि सुमीको बिहामा
त्यो गाउँछ नि त
तिम्रो हात पोलेन, मेरो त हात पोल्छ है।
के पोलेन मेरो। कसार खाने बिहा आउनुहोस् है साथीहरू, कसारको डल्ला भयो।
10 भयो अब 11 12 3 4 5 6 7।
अब डल्ला बनाउनु
बल्खिन्छ
आउनु गराउन डल्ला गराउनु
उता हट त।
हात धोयो।
ल यता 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 आउनु, यहाँ यता
दिदी पनि आम्लामा छ।
लाउनु हातमा।
दिदी पनि यहाँ छु।
ल भयो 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 गराउनु।
यहीँ गराउनु न यस्तै
दुईटा हातले यस्तो गर ल,
मेरो अघि लगाएको थिएँ नि,
अलि ठुलो
हो गर। अब अझै
अर्को फाल्नु त धेरै भयो त।
ठुलो डल्लो गर त्यो।
ए
त्यो त किन्दैन कि म एक किनेँ नि त्यो
कन्याले बनाउनु पर्छ अरे, त्यसपछि हामीले बनायो हुन्छ।
भै लाउने भएपछि एउटा चुरा भयो नि केही हुँदैन,
अलि अलि यस्तो यस्तो गराउनु नानी भान्जी, हो त्यस्तरी गोल हुन्छ।
हालेर फेरि फुत्क्यो कि।
केमा राख्ने त बनाएर?
टपरीमा
उयो बाटो छ त, यो गराउनु पर्छ है।
यो गर्ने लिने होइन यो
बनाउनु मन लाग्छ बनाउनु त, बनाउनु मन लाग्यो भने बनाउनु।
रियाको फोटो खिचेर रियाको फोटो
ल्याइदिनु त्यसलाई
यहाँ माथि राख्नु।
हातै बिर लागेको छ मेरो।
भिडियो गराउन पसार बटार्न बाबुले छिटो फोन गर्न लाग्थ्यो टिकटक बनाउनुलाई भनेर। मोबाइल ल्याएन नि त,
एकछिन गइहालेँ।
चार्जरमा राखेर
यिनी त उब्रे पावे माइत पाए पठाउने त्यो पाए भने यिनी गिन्ती भन्थे गोरो फाल्ने गोरो
1 बजिसक्यो। कति बजी आउँछ?
कतिवटा चाहिन्छ अरे?
साना त्यो कतिवटा पनि थियो 20वटा।
सबभन्दा अगाडि कुन आउँछ भन्ने कुरो लास्टको कुरा हेर्नु।
यो त डल्लो पर्दैन जन्ने
अब बेटा
अलि उता सर्नु म पनि पार्छु।
सुएन
बेटा
बिलु
ए
हाल्छ नि यो घर आज नयाँ कपडा लगाऊ भनेर नयाँ कपडा लगाए। किन नयाँ लाउनु पर्यो अब? ए लौरेर
साथीहरू म चाहिँ अहिले चाहिँ चिया बनाउन लगाएको, अनि चिया चाहिँ पाहुनालाई दिनुपर्ने भएको छ क्या, त्यही भएर अनि पाहुनाको लागि चाहिँ मैले अहिले चिया पकाउन लाग्छु। बाहिरको माहौल चाहिँ अब रङ्गी चङ्गी कति राम्रो भइसक्यो साथीहरू। सिरी सिरी बतास। चिया पाक्दैछ साथीहरू, म चाहिँ चिया बनाउन लागेको अहिले चाहिँ। अनि पाहुनालाई दिनुपर्छ त चिया, त्यही भएर चिया बनाउन लागेको मैले चाहिँ अहिले। अनि सानो भएर भयो क्या, पुकिन लागेको साथीहरू। कति दामीको भयो भिडियो।
के गरिराख्नु भएको छ भन न।
हजुर के गरिराख्नु भएको छ यहाँ दियोरको? अलि बेसरी बोल्नु दिदी।
हाम्रो देवरको बिहा छ नि त, देवरको, हाम्रो देवरको बिहा छ भोलि 19 गते, त्यही भएर हामीले यहाँ गाग्री सजाइरहेछौँ।
गीत बजेको
बनाउने को भन न, बनाउने
बेरेर तपाईँ बनाउने जे डुलाको जेठी बाउजू है साथीहरू, जेठी बाउजू। म चाहिँ के भन्ने अब मैले माइली भन्ने हो?
माइली भाउजू।
माइली बाउजू भन्ने त होला अब।
उहाँ चाहिँ दुलाको कान्छी, आफ्नै सागकै कान्छी आन्टी।
म चाहिँ दुलाको माइली बाउजू भनौँ अब। अब देउरानी आइकन माइली त भन्ने त म। अनि
उहाँ चाहिँ
उहाँ चाहिँ दुलाको आन्टी हुनुहुन्छ, अनि हाम्रो चाहिँ दिदी हुनुहुन्छ।
दुलाको हजुरबालाई देखाइदिनु न हौ
दुलाको हजुरबालाई देखाइछु अहिले पछि देखाउला।
साथीहरू।
अलि बेसरी बोल्नु न, के के बोल्नु मन ला। हजुर यता के भन्नुहुन्छ फेरि?
कान्छी सासु, हाम्रो आफ्नो सागकै कान्छी सासु।
डुलाको कान्छी आन्टीले के भन्नुहुन्छ फेरि?
पानी तात पानी छैन यहाँ। चामल कति हुने हो?
चामल ठिकै त हुने होला त। पहिला त्यो छुट्टै पखाल्ने हो कि यता फाल्ने हो अनि हाल्ने हो कि पानी के भयो त? पछि उगाउनुहुन्छ त।
नै चामल धेरै भयो त।
पानी चामल धेरै कि
यो चामल कति हुने हो?
मलाई थाहा छैन, आन्टीले ठिकै पारेर त दिनुभयो होला, सोध्नु न।
दिएको छैनन्।
हो आज बेहुलाकै घरमा हुन्छ खानेकुरो, खाना खाने बन्दोबस्त तरिकाले। हजुर कहाँ छ त ब्रोइलर खै? हाम्रो यो झक्कली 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 काट्ने कटक कटक गरेर है। कति बज्यो खै? मेरी बाबा ब्रोइलर त ढल्ल क्या नि त यहाँ त भित्र। ए यो त ढल्न लागेछ, निदाउन लागेछ त्यसो भने। यति धेरै ब्रोइलरको यसको के भन्छ? लेग पिस भन्छ,
बन्छ।
लेग पिस बनाउने हो। यसको सिङ कति लामो बिचरा, अब भोलि त कटिङ हुने भएछ त।
काट्ने हो यो।
यहाँ चाहिँ तरकारी बनाउन लाग्नु छ,
अहिले पानी दिनुपर्ने, अब त भोलि काट्ने नि, अनि आज अहिले पानी
पठाउनु भएको क्या। अनि
यसको के बनाउनु रोटी?
म पनि गाह्रो है।
कस्तो यस्तो दामी देखिँदैछ है यस्तो गराएको त। यो पहिला पिठोमा मुछ्नु भएको रङ कलर। ए बन्दोबस्त तरिकाले हुने भयो नवीन बाबुको बिहा अब। छिटो छिटो मिठो होस् भन्छ नि त मान्छेले, त्यस्तै हुने भयो।
छोटो
छोटो छोटो मिठो।
कहाँ स्टार बनाउनु लाग्यो यार, रेड क्रसको चिन्ह बनाउनु लाग्यो यार।
अहिले हेर्नु न,
सोच्दै पनि यस्तो रेड क्रस हुन्छ र भने।
यस्तोबाट त हुन्छ त सस्तो। अरे रङ्गोलीको ऊ त म त तिहारको
एडिटर हो भन,
एडिटर
रङ्गोली बनाउन मलाई बोलाउँछन् गाउँभरिका मान्छेहरूले।
एडिटर हो म भन न।
3 घरको रङ्गोली मैले बनाएको नि त यो साल।
आफ्नो घर कहाँ कसले बनायो कि नै?
हाम्रो बनाएको बनाउनु भयो त,
3 घरको रङ्गोली मैले बनाएँ कि यो साल। हजुर हजुर, 9वटी कन्या अब 3टी उहाँ छन्, 2टी म यहाँ काम गर्न लाग्छु। गोलु जा, गोलु।
त्यो रिया कहाँ मऱ्यो त्यसैले बोलाएर ल्याउँथ्यो कि।
रियाका 2 बहिनी, भूमिकाका 2 बहिनी,
दुई बहिनी चार, दिपा छ कि नै?
दिपा छैने, कालु 5।
कालु के अरे कालु 5, त्यसपछि
बोलाएर लिएर अब
यहाँ उसकाहरू होला नि त, यहाँ हरिप्रसादकाहरू।
हरिप्रसादहरू छ नि त,
किन कन्या भनेको?
हरिप्रसादको घर भन अनि उहाँ
कन्या किन भन्दैन फेरि? बिहे नगरेको केटीहरूले कन्या भन्छ क्या। त्यो आइथ्यो त फेरि उत्तिखेर कस्तो गुन्डी नि जस्तै छ कि त्यो पनि साँच्चीकै गुन्डी जस्तै छ कि।
गुन्डिने भन्नुहुन्छ।
यति आमालाई त 10 दिन जस्तो रिस उठ्छ कि कहाँ गएर के खेल्न लागेको मोबाइल हेर्न लागेको के गर्नु लागेको आफ्नो सुरमा। यहाँ हुने गरी हान्दामा जस्तो हुन्छ कि सन्तान
कति बेला चाहिएको हो? हामी हैनौ र कन्या।
अब चाहिएको
पञ्चकन्या आउने हो
अरू पछि काम गराउने बेला तिमी छोरी हो बा, काम गराउने काम गराउने अनि टिको लाउने बेला
टिको लाउने बेला।
टिका लाउनु होला।
गाउँभरिका खोज्न जाने। हामी हैनौ कन्या।
हामी महाकन्या भयौँ अब। यो
सबै छ, त्यत्रो खर्च गरेर ल्याएको नगर्नु हुन्छ।
साथीहरू हल्दी मेल्दी हल्दी हल्दी सुरुवात हुनलाई हाम्रो चाहिँ यता अब
सुपी भयो खै त दुध सुध अहिले हो लाउने। ए ममता दिदी, त्यो दुध सुध लाउने अहिले हो।
के भन्नुहुन्छ क्या आन्टी?
यो पनि यस्तो गर्नु थियो त।
उसको हजारीको ठुङ्गा ल्याएको भए हुन्थ्यो क्या नि?
दुबो छैन।
दुबो लाउने क्या?
तपाईँको दुध लिएर आउँदै जानु गएर दुध
दुधले नुहाउने अहिले?
दुध खनाउने टाउकोबाट।
बाफ्रे,
अहिले हो त, पहिला हल्दी लाउनुभन्दा अगाडि हो नुहाउने। बाटा छ, बाटा होइन ऊ छ के प्यालोवाला।
त्यसलाई उता
अरे 5 लिटर दुध ल्याएर राखेको छ यार, त्यत्तिकै खेर जान्छ भने जाडो हुन्छ त एकछिन।
त्यो लास्टमा गर्ने होला त, नुहाउनु त लास्टमा होला त।
नुहाउनु पर्ने भयो बा फेरि।
अहिले
अहिले पहिला नुहाउने अरे अनि हल्दी लाउने अरे, बाहिर आएर नुहाउने नि अब।
सिट त भिज्ला त अनि यो भोलि
बर्बाद छ यस्तो जाडोमा बिहा गर्नुको फाइदा यही हो कि बाबु?
हावा कुरा नगर्नु यार।
देख्थेँ कपडाले पुछ्दिन त्यसलाई, कपडाले पुछ्न देख्थेँ।
हजुर
नै के यो बस्न बस्ने तर नुहाउनु त लास्टमा हुनुपर्ने, यो त अनि भोलि जाने चिज हो त।
बस्नु बस्नु त्यहाँ बस्नु अहिले नै हुन्न क्या, रुच्दैन क्या तपाईँलाई। अहिले बन्दोबस्त तरिकाले अहिले बाहिर ल्याएर नुहाएपछि हुन्छ। अब नयाँ बेहुला बेहुली
के को होला त?
सुक्यो।
यताको सकिसक्यो, यता पछाडिको सकेको छैन, अगाडिको सकेछ।
यता अगाडिबाट देखाउनु पर्यो फोटो त बबाल आउँछ क्या हो के, कस्तो राम्रो डेकोरेसन भयो।
उता पछाडि खिचिरह्यो नि त भाइले।
अलि टाढा टाढा भयो क्या कुर्सी है,
यस्तो ग्याप छ त।
अलि नजिक भइदिए भए हुन्थ्यो।
नै यो नुहाउने कुरा कसले गर्दैछ यार, नगर यार।
अब हल्दी हुने हो, हल्दी
भाउजू नगर्नु यार यो पहिला।
मैले नुहाइदिने हो आज तपाईँलाई।
बाउ
हुन्न, के को नगर्नु?
अनि सुन्नु न, नाइ नुहाउनु त नुहाउने, यो त बिग्रेको त नि त्यसलाई
गर्नुपर्छ कि नवीन आज
को यता यता भुइँमा बसालेर नुहाउनु।
रुच्दैन,
त्यो त पाइयो।
त्यो बिग्रिन बिग्रिन्छ भाडामा ल्याएको कुरो।
नाइ फेरि भोलि दिउँसो चाहिन्छ त
भोलि भोलि जाइन्छ त
उता फाल्नु न, फोटोमा आउँछ त।
कुन उता फाल बाबु?
बाबु नानीहरू
नानी।
पाएको अधिकार त सुन्दिनु पर्यो त भाउजूको
पर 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 यो दुध कसलाई खनाउने? यसलाई?
तपाईँलाई
यसलाई मात्र हो कि मलाई होइन?
जाडो होला, तिमीलाई खनाउने, तिमीलाई
तपाईँलाई खनाउने।
यस्तो गर्नुपर्छ अझ एउटा ठुलो है ताउलो भएको त्यहाँ बसालेर यसलाई माथिबाट यस्तो
ताउलो सानो भएको के?
ताउलो सानो भएको के गर्छन् के नवीन?
जिन्दगीमा पहिलोचोटि एक बार बाबु दुधले नुहाउने।
यस्तो यस्तो बस्ने।
दुधमा नुहाउने, माथिबाट खन्याउनु।
फुल हाल्ने यसैमा हो? यसमा पानी हालेपछि अझ हुन्थ्यो होला।
फुल हाल्ने अनि
पानी हाल्ने, चिसो पानीले नुहाइदिने।
फ्रिजमा छ, फ्रिजमा छ फुल।
अरू पर्दैन अब जति भयो त।
सबले पोते लागेको छु मैले।
भइहाल्छ। के
पानी ल्याउँछ।
पानी पुगाउनु त नानी।
चामल मोलेर ल्याउनु पर्ने।
त्यसलाई यहीँ नुहाउने हो?
पर लगाएर नुहाउने।
तर अर्को बाटा पनि चाहिन्छ भाइ, फुल बहुत धेरै रहेछन् होइन? म नि उभिन्छ है।
कपाल मिलाइदिनु न।
यो 10 रुपियाँ भएन के?
10 रुपियाँ भएन कि?
1000 रुपियाँ लिएर आऊ। 1000 रुपियाँ।
चपडी उता छ।
खनाउनु पर्छ क्या गरेपछि त।
होइन, छोराको माया लाग्यो नि त।
हो कि जाडो हुन्छ।
जाडो हुन्छ हुन्छ।
अनि नुहाउने भोलि निमुन्ने हुन्छ भोलि। धोती बेर्ने हो। अब यो पाखुरामा लाउनु पर्छ, छातीमा लाउनु पर्छ, सबै लाउनु पर्छ। धोती त धोती बेर्नु। यहाँ पनि लाउनु पर्छ कि यहाँ पनि लाउनु पर्छ।
कि त सेन्डो बस्नु पर्यो।
अँ सेन्डो लगाउनु पर्छ, सेन्डो। अचम्मै पर्नु आँखा बनाउने। अलिअलि लगाइदिनु।
अलिअलि त्यो सक्नु पर्ने हो खास त, आज छुवा मात्रै छ त्यहाँ।
घाँटीमा नलगाइदिनु के, गालामा लगाइदिनु पर्छ हो। बिचराले के सबै आउँदो रहेछ।
पुस्ने होला त। माइला अङ्कल पनि पालो आउनु, माइला अङ्कल पनि अहिले आउनु।
किन बुवा आउँदैन?
भिडियो त गराऊ एउटा।
आशीर्वाद दिनुभएको अरे।
अनि राम्रो हुन्छ।
बिचमा बस्नु।
दुईटा लङ्गा लानु।
एउटी छोरी।
यता गराउनु, यता अलि उतातिर, उता उहाँ पर साइडमा।
त्यहाँ त अँध्यारो हुन्छ त अनि।
हुँदैन।
आउँछ कि नै? बस्नु, बस्नु। नबिनलाई बस्नु ल्याइदेऊ न एउटा कुर्सी। कुर्सी ल्याइदेऊ न, कुर्सी ल्याउनु न ममता दिदी, कुर्सी ल्याउनु न।
किन सबैलाई
आउनु न, सबैजना आउनु ल।
तिमी बिच यताबाट आउन, बिचमा उभ्यौ न, बिचबाट
सुस्तरी सुस्तरी।
होइन भाइ,
सुस्तरी सुस्तरी गर्नु होला, फेरि निस्किनु होला फेरि। अलि थोरै थोरै पानी हालेर गराउनु।
अलि नजिक नजिक बनाउनु न, नजिक नजिक बनाउनु।
बिचरा जाडो भयो होला। ओए बाबु, जाडो मानि जाडो, अब जाऊ कपडा फेर। बिचरा। हल्का हल्का खनाउनु पर्ने जाडो लाग्यो।
टाउको चिसो।
जाम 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 अब।
उ त्यहाँबाट हल्का उता।
साथीहरू आजको हल्दी मेहन्दी त हल्दी मेहन्दी भन्छन् के भन्छन्, ए अब सकियो, अब चाहिँ सकियो। अब चाहिँ हामी चाहिँ अब कोठामा आएर सुत्ने अब साथीहरू। अब 10 बजे 11 बज्न लागिसक्यो आजको हल्दी। अब भोलि आजको हल्दी मेहन्दी सुरु अब भइसक्यो, सबै पुरा भइसक्यो साथीहरू। आजको अलिकति त आधा तयारी पनि भइसक्यो। अब चाहिँ भोलि अब बिहे हो, भोलि जग्गा बसेर सिन्दुर सिन्दुर हाल्ने हुन्छ साथीहरू। अनि चाहिँ आजको भिडियो यति नै हुन्छ होला साथीहरू। भिडियोलाई हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू, मन पराइदिनु भएकोमा। बाई बाई, अब गुड नाइट।